हेलो गाइस, कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ यहाँ रोडमा आएको छु एकछिन। मलाई एकजना है, मेरो एकजना जिममा जिम गर्नु आउनुहुने दाजु चाहिँ एकदमै थाइल्यान्डमा काम गर्नुहुन्छ। उहाँले चाहिँ मलाई आज गिफ्ट केही कुराहरू ल्याइदिनु भएको छ। त्यसै कारणले गर्दा म चाहिँ रोडमा आइरहेको छु। यो सामान रिसिभ गरेँ अनि उहाँ जानुभयो, म चाहिँ घर जाँदैछु। अब तपाईँहरूलाई घरमा गएर यो सामान देखाउने छु, हुन्छ? साथीहरू हेर्नुहोस् न, मेरो पनि गिफ्ट आएको छ। एकजना दाजु चाहिँ थाइल्यान्डमा बस्नुहुन्छ, वहीँ काम गर्नुहुन्छ अनि मेरोमा चाहिँ जिम गर्नु आउनुहुन्छ यता दार्जिलिङ आउँदा चाहिँ। त्यसै कारणले गर्दा उहाँले चाहिँ मलाई पुरा एन्करेज गर्नुहुन्छ कि बहिनीले है यसरी आफू पनि फिट बसेर अरूलाई पनि सिकाउनुहुन्छ। मैले एन्करेज होस् भनेर चाहिँ एउटा सानो सानो भए पनि गिफ्ट ल्याइदिएको, यसरी गरी खानु राम्रो हो भन्नुहुन्छ क्या, नत्र भनेदेखि त अब अरू मान्छेले त कहाँ यसरी सम्झी सम्झी ल्याइदिन्छ भन्नुहुन्छ। त्यसै कारणले गर्दा मलाई पनि यो गिफ्ट उहाँले ल्याइदिनु भएछ। अनि दाजु तपाईँलाई thank you so much. तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई पनि एकदमै तपाईँको जीवनमा त्यो थ्राइभिङ फ्लोरिसिङ ब्लेसिङ्स होस्। अनि हेर्नुहोस् त साथीहरू के के रहेछ। अहिले गिफ्ट ऱ्यापिङ त गरेको छैन, खुल्लै छ। अनि यो चाहिँ के रहेछ, यो चाहिँ पर्फ्युम रहेछ, हेर्नुहोस् त साथीहरू। अनि यहाँनिर चाहिँ यो चाहिँ उता थाइल्यान्डमा चाहिँ कति 32वटा 32वटा जडीबुटीले बनेको चाहिँ यो दबाई अरे। यो चाहिँ अब माइग्रेन एकदमै टाउकोहरू दुख्दाखेरि चाहिँ सुँघ्नु पर्दो रहेछ, दिनभरि रिल्याक्स फिल हुँदो रहेछ, दबाई खानु पर्दैन रहेछ टाउको दुख्दा चाहिँ। यो चाहिँ त्यस्तो राम्रो दबाई अरे। मलाई पहिला पनि एउटा दिनुभएको थियो दाजुले, अनि मैले चाहिँ त्यो युज गर्नै पाइनँ। मेरो छोराले लगेर त्यत्तिकै उसले चलायो, मैले चाहिँ युज गर्नु पाइनँ। अनि फेरि दाजुले मलाई यो ल्याइदिनु भएछ, मलाई अनि मेरो छोराको लागि यो चाहिँ भयो एक एकवटा। अनि यो के के ल्याइदिनु भएको छ। अनि यो चाहिँ हो, यो चाहिँ हेर्नुहोस् न, यो लकेट रहेछ। यो चाहिँ मलाई उहाँले भन्नुभयो। यो चाहिँ थाइल्यान्डमा चाहिँ हेर्नुहोस् न, यो चाहिँ प्योर मेटल रहेछ हो। यो चाहिँ थाइल्यान्डमा चाहिँ यसको चाहिँ दाम 2400 कति भन्नुहुँदै थियो। यी डम्बललाई यसरी पक्रिँदै गरेको रहेछ। अनि तपाईँहरूले पनि है यदि मन पराउनु भयो भनेदेखि चाहिँ भन्नुहोस् है मलाई, म भनिदिन्छु, उहाँ दाजुले तपाईँहरूलाई ल्याइदिनुहुन्छ। अनि यहाँ रहेछ यो चाहिँ यो चिकन सुपहरू ल्याइदिनु भएको रहेछ। अनि यो चाहिँ रहेछ क्युट किचेन, हेर्नुहोस् न कस्तो मन पर्यो मलाई त हो। अनि दाजुलाई धेरै धेरै।